त्यो आएको बेलामा बाउले चाहिँ छोरीसँग नराम्रो सम्बन्ध राख्न खोज्दो रहेछ। यहीँ घरमा हुँदाखेरि बजे नातिनी एउटा खाटमा, बाउ एउटा खाटमा, एउटै कोठामा सुते रहेछन्। मैले त्यसलाई सबै कुराहरू सोधेँ, त्यसले भनी मम्मी बुवा आएको बेलामा पहिलो दिन केही भएन, दोस्रो दिन बुवाले अनि म सुत्या थिएँ, बजै र म छेउमा सुत्या थिएँ, बजैले आएर चाली मेरो जिउमा हात हाल्नुभयो। म तर्सेँ के हो भनेर बुवालाई देख्ने बित्तिकै डर लाग्यो मलाई। डर लाग्ने बित्तिकै किन तर्सिछौ, नडराऊ भनेर मलाई अँगालो हाल्नुभयो। पछि बिस्तरमा ढाल्नुभयो। त्यसपछि म आऊ मसँग सुत्न, म तिमीलाई माया मान्छु, तिम्रो आँखा राम्रा छन्, तिमी कति राम्रो हाँस्यौ, तिम्रो हाँसेपछि तिम्रो यो हाँसोले गर्दा म लट्ठै हुन्छु भन्ने यस्तो कुरा गर्नुभयो बाबाले। अनि मम्मी भन्दै रुँदै गरी मसँग। अनि त्यसपछि म मेरो बहिनीको रुममा गएको थिएँ त्यही साँझ पख। मलाई घर आउँदाखेरि पनि 3-4 पटक यस्तो गर्नुभयो थियो, अङ्कलले थाहा पाउनुभयो थियो, घरको परिवार सबैले थाहा पाएको थिएँ। आफ्नो यहाँ साथी यहाँनिर नजिकको साथीसँग भनिरहेछ कि त्यसले सबै कुरा घाँस काट्न गएको बेलामा बुवाले बिहा गराउँला भन्नुभएको छ, तँलाई कहीँ बिहा गराइदियो भने अनि म छु, अनि एउटा बच्चा जन्माएर बसेपछि त केही हुँदैन, अनि कसले बिहा गराइदिन्छ भनेस्, म कहाँ आएस् त भागेर पनि आइगेस्, अनि तँसँग पैसा हमेसा राखिराखेस् अनि भन्ने कुराहरू गरेछ। आफ्नो साथी स्कुल गएको बेला साथीहरूको मोबाइलबाट मिसकल हान्ने, बाउसँग कुरा गर्ने, अनि ट्युसन गएको बेला बिहान त्यहाँ ट्युसन पढ्ने एउटा साथी थियो, त्यो साथीको मोबाइलबाट मिसकल हान्ने, बाउले कुरा गर्ने रहेछ। त्यसको फुपूले मलाई भनिन्। अनि तिनीहरू बाउ छोरीले नराम्रो सम्बन्ध गर्छन्, काहीँ कतै जान नदिने, मलाई रिस लाग्छ, राम्री भएर नबस्नु, कपाल बाट्न नदिने, अनि मेकअप गर्न नदिने, त्यस्तो गर्दो रहेछ। पछि त्यहाँदेखि तिनीहरूको त्यो कान्छी आमा चाहिँले झगडा गरिरहेछ, धुलधाम। तिनीहरू सबैजनाले लागि सबैले षड्यन्त्र गरे, दुनियाँभरिको मलाई हेला गर्ने, नराम्रो गर्ने, यताउति गरे। मलाई यो घरदेखि निस्किन बाध्य गराए, सबैले कुट्ने पिट्ने नराम्रो पनि गर्ने गर्थे, सबैले हेला गरे मलाई। त्यो अपराधीले पनि मलाई ल्याउने बित्तिकै 2-4 महिना बसे, छोरीकिन इन्डिया गयो, वहीँ जाने बित्तिकै बिहा गरेर रहेछ। बिहा गर्दाखेरिमा मलाई कसैले कुरा सुनाएनन्, होइन छैन यताउति भने। त्यसपछि धेरैसम्म थाहा भएन। त्यसपछि त्यस्तै अलिअलि थाहा हुँदाखेरि त्यसैको आफन्तहरूले गरेका छ गरे भन्ने सुनेका छौँ, देखाएको छौँ भनेर त्यसको काइँली आमा काइँली बुवाहरूसँग सबैले थाहा रहेछ, तिनीहरूले सबैले भने। त्यसको काइँली आमासँग त्यो इन्डियाबाट यस्तै कुरा सुन्दाखेरि मैले बिहा गरेको छस् गरेँ, म के आउँछु के आइज भनेर मैले गर्दाखेरिमा त्यो आयो दिवालीको टाइममा आउँछु भनेर आयो, लिएर आयो त्यो देसेनीलाई। ल्याउँदाखेरि बिहा गरे होइन, घुम्न आएको यो दार्जिलिङ जाने हो भोलि भनेर भने सबैजनाले मलाई होइन यो बिहा गरे भने होइन भनेपछि मलाई छुट्याइदिएको थिएँ, सानी छोरी थिएँ छुट्याइदिएको थिएँ। मलाई साथ सपोर्ट कसैको पनि थिएन, त्यसले पनि पैसा पठाउँथेन, केही गर्थेन। मैले आफै खर्च गर्थेँ, खेतीसेती छुट्टै मागेँ, झगडा गरेँ सबैले र खेती छुट्याएर बसेको थिएँ, गरेर खान्थेँ। त्यसपछि म नागरिकता गराउँछु, यो जग्गा पास गर्छु भन्दाखेरि नागरिकता गराउने पक्षमा गएँ म। नागरिकता गराउँदाखेरि कसैले पनि नागरिकता गर्दा सिग्नेचर गराउन कसैले दिएनन्। त्यसकी कान्छी आमा ती विदेश जानुभयो अहिले, उहाँलाई मैले भने कोही जाँदैनन् हजुर, मसँग गइदिनुहुन्छ कि भनेर मैले त्यहाँलाई भने। त्यहाँले फेरि मलाई यिनीहरूको पापीको सन्तान हुन्, म कस्तो झेलिकन बसेको छु, मलाई झन् दुःख गर्लान्, झन् नराम्रो गर्लान्, अनि घरैको कसैलाई भन् भने घरको परिवारलाई लग्दाखेरि हामी जान्नौँ भने कसैले केही भने कसैले के भने। त्यसको नागरिकता मसँग थियो, मबाट त्यसको आमाले हो कि कौनाले मेरोबाट छामचुम पारेर दिउँसो म नभएको बेलामा त्यसको नागरिकता लगेर गएका छन्। नागरिकता बनाउने भन्ने कुरा सुन्ने बित्तिकै पछि कसैले सपोर्ट गरेनन्। अनि एउटा जसको दाइले मात्रै मलाई सन्तानाको लागि म छु त तिम्रो पापको दाइ तिनीहरू हुन्, धर्मको दाइ म छु भनेर मलाई हौसला दिए जस्तो गर्नुभयो। भित्रभित्रै आफ्नो भाइको केस मिलाउने र बाहिर मलाई त्यत्तिकै ढट्न छान्नको लागि एउटा कुरा गर्ने गर्नुभयो। त्यसपछि नेपालगञ्ज बस्या रहेछ, स्वास्नी राखेर थाहा भएन। पछि फेरि नेपालगञ्ज किन गएको छ मलाई पनि थाहा थिएन। त्यसको दाइले आफैले रक्सी खाएर आउनुभयो, त्यो आफैले भन्नुभयो त्यसले त बिहा गराएर रहेछ, को काली घिनलाग्दी देशिनी रहेछ। नेपालगञ्ज गएर म देखेँ अनि यस्तो कुरा गर्नुभयो। मैले त्यसो भए म जान्छु, त्यो जहाँ छ नेपालगञ्ज पुलिसलाई तलास गर्न लगाएर म जान्छु भनेर त्यहाँ त्यो भजिगरी नालासम्म गएको थिएँ म। यहाँबाट म जानुभन्दा पहिले आफ्नो भाइलाई फोन गरेर भनेछन्। पछि फेरि गएँ यताबाट जेठाजुर होइन मैले बोलाएको छु, त्यो अहिले आउँछ यहाँ आउनु लाहा होइन रहेछ। मैले त्यत्तिकै तिमी के गर्छौ भनेर जिस्काएर भन्याम भन्ने बहाना गर्नुभयो। आखिर त्यसले बसेको रहेछ त्यहीँ। यहाँबाट भागेर त्यसको भाइ पुर्याउन गयो। भोलि 2-4 दिनपछि बस्यो, 2-4 दिनपछि भागेर त्यसले आफ्नो स्वास्नी राखेर रहेछ भाइको रुममा लगेर इन्डिया गयो।
भनेपछि तपाईँको श्रीमानको दुईवटा श्रीमती हो?
जाँदाखेरि हजुर त्यसले बिहा गरेर रहेछ।
तपाईँ जेठी श्रीमती हो?
हजुर त्यसले बिहा गरेर उहाँ बच्चा जन्मिसकेको छ, होइन होइन भनेर मलाई ढाँटछेल गरेँ।
ए
मैले त्यसैको आफन्त सबैले भने बिहा गरेको छ। त्यसको काइँली आमाले बिहा गरेको छ अनि आयो हामीलाई खुट्टामा ढोक गरायो। काइँली आमा काइँली बुवा भनी हाम्रो रुममा आयो, खुट्टामा ढोक गऱ्यो। अनि होला पनि, अनि अब म तँलाई किन छलौँ त आफ्नो गाउँघरकी छोरी बहिनी हो हेर भन्ने कुरा गर्नुभयो। तिनीहरूसँग नभनेस्, तिनीहरू फटा छन् अनि मान्छे कस्ता छन् यो कुरा थाहा पायो भने मसँग झगडा गर्छन् भन्ने कुरा गर्नुभयो।
त्यसपछि मैले सानो छोरी समातेर मसुरो ससुरोहरू गराएको थिएँ, खेतीबाली ढलाएर मैले त्यही भाडा गरेर उहाँ गएँ। त्यसलाई फोन गरेँ, म आएको छु यस्तो ठाउँ मलाई लिन आ भन्दाखेरि त्यसले मलाई अलग्गै कोठा लगेर बसाल्यो, मलाई छुट्टी पनि दिन्नन्, आउन दिँदैन, जबसम्म म आउन्न तब तक यहाँ बस्नुपर्छ भनेर छुट्टै बसाल्यो। केही थिएन, एउटा ग्यास चुलो र एउटा कुकर तपेली मात्रै किनिदिएको थियो, न खाने केही हुने, एउटा खाने थिएन। म त्यो दिन त्यस्तै गएको दिनमा त्यस्तै बसेँ। त्यसले मलाई पिट्यो, बेसरी गाली गर्यो, त किन आइस हलानो फलानु गर्यो। त्यसको त्यहाँ छोरी जन्मिया रहेछ, त्यसको आमालाई बुवालाई वहीँ लगिन गएको रहेछ। मैले त्यो पनि थाहा पाएको थिइनँ, त्यसको बुवा आमा वहीँ छन् भन्ने। त्यसको कान्छो बुवा बित्दाखेरि त्यसको आमा नआउँदाखेरिमा त्यति बेला मलाई थाहा भयो त्यसको छोरी जन्मिछ, त्यसको बुवा आमा त्यसको स्याहार सुसार गर्न गहन भन्ने कुरा त्यति बेला थाहा पाएँ। त्यसपछि म वहाँ जाँदाखेरि मलाई पनि पिट्ने हान्ने दुनियाँदारी हेला गर्ने गर्यो तेरो। पछि यहाँबाट हाम्रो दाइले थाहा पाएर फोन गर्नुभयो, त आइज यहाँ आएर जे गरौँ ल गरौँ ल यहाँ आइज भनेर चिन्ता भनेर फोन गर्नुभयो मलाई। दाइले फोन गर्नुभएको थियो, लाउड स्पिकर गरेर माथि राखेर मलाई बेसरी कुट्यो। सानो बच्चा थियो मेरो साथमा, मलाई बेसरी कुट्यो त्यसले।
पुरा निलै निलै डाम बनाएर कुटाएको थियो।
अब के गरेर बसाल्छेस्, के गरी बसेस्, अनि तँलाई खाना लाउन कसले दिन्छ, म दिन्न, के गरी बसेस्, हुक्क हुन्छेस्, निस्किन्छेस्, म तँलाई के गर्दिनँ भनेर मलाई एकदमै तनाव दिन्थ्यो धेरै।
त्यति बेला त हामीले पनि देखाएको थियौँ।
मैले मरे तँसँग मर्छु, बाँचे तँसँग बस्छु, म नेपाल जाँदै जान्न भने। बिच बाटोमा लगेर छोडिदियो, न यता जानु न उता जानु। सानो बच्चा थियो, मोबाइल पनि साथमा थिएन, कसैको नम्बर पनि थिएनन्। रुँदै रुँदै बसेँ। फेरि त्यसको नम्बर फोन गरेँ मैले, नम्बरबाट पिछेदेखि फोन गरेँ। त्यसपछि राति आएर फेरि त्यही कोठामा लगेर बसाले। चुपचापसँग मैले भने हिसाबले बस्छेस् भने तँ यहाँ बस, होइन भनेपछि तँ जानुपर्छ नेपाल भने। मैले नाइ म यहीँ बस्छु भने। त्यसपछि मलाई नेपाल आउँछु भन्न त्यसको आमालाई भोगाएर आफ्नो छोरी सानो बच्चालाई पठाइदियो थियो, यसलाई पठाएपछि यो पनि जान्छ कि भनेर म आइनँ, म त यहीँ बस्छु भने। त्यसपछि त्यसले मेरो स्वास्नी र छोरी हेर भनेर बिच बाटोमा बोलाएर ल्यायो, स्वास्नी ल्यायो, छोरी ल्यायो। त्यसको छोरीले स्वास्नीसँग मेरो झगडा पर्यो। अनि मलाई नरेन्द्रले बिहा गरे भनी देशेनी रहेछ, बिहार्नी रहेछ। अनि बिच बाटोमा झगडा गर्यो। त्यसको पक्ष त मान्छे थिए, म त एक्लै थिएँ, झगडा पऱ्यो यताउति भयो। मैले घरबेटी एउटा बडी आमा थिइन्, तिनीसँग सबै कुरा भन्दै रुँदै गरेँ। त्यसको आमाले आफ्नो छोरालाई भनिन्, त्यसको छोराले त्यसलाई बोलाएर पुलिस चौकी गराउँछु र म तँलाई घुलाउँछु, तेरो जति छ यसलाई खर्च पनि दिनुपर्छ भन्यो। म खर्च बेहोर्छु भन्ने यताउति भन्यो। त्यसो काइँलो बुवाले अनि परदेशको ठाउँमा अनि यस्तो गराउँछेस्, अनि घर जा, घर छन् त सबै, म छु त तँलाई यस्तो गर्ने, यस्तो नगर परदेशको ठाउँमा भोलि बिहान केही होला अनि देशीहरू हुन्छन्, नराम्रो गर्छन्, हेप्छन्, झन् जा गइजा भनेर फोन गरेर सबै कुरा सम्झाउनु भयो। नाइ म त मान्दै मान्दिनँ, यसले मलाई कि गयो यो गएर छोडाउनुपर्छ कि मलाई पनि राम्रोसँग राख्याउनुपर्छ भन्ने कुराहरू गरेँ होइन मैले। त्यसपछि त्यहाँले मलाई फोन गरी गरी धेरै भगाउनु भयो, भन्नुभएपछि मैले हुन्छ त आफ्नो बाउसमानको मान्छे हुनुहुन्छ, यत्रो गर्नु भएको छ के मलाई परेपछि सपोर्ट नगर्नु होला भन्ने मैले उहाँको विश्वासले पछि उहाँले आफ्नो छोरालाई फोन गरेर बोलाउनु भयो। उहाँको छोरा जानुभयो साँझ पख मलाई ल्याउन। पछि घरबेटीले हामी जान दिन्नौँ, अनि त्यसको बुढा आएर यहाँबाट लग्नुपर्छ, नत्र मरी केही भयो भने भोलि बिहान हाम्रो जिम्मा आउँछ, कहाँ जाने के गर्ने भनेपछि मैले त्यसलाई हात पाउ जोडेर त्यसले म जिम्मा लिन्छु, मेरो दाइको पक्ष छैन, म मेरो यिनको भाउजूको पक्षमा छु भनेर त्यसको काइँलो बुवाको छोरा जेठो चाहिँले मलाई लिएर आए आफ्नो रुममा। भोलिपल्ट मैले भाइलाई बोलाएँ, नेपाल आएँ। त्यसपछि त्यसले मलाई वास्ता गरेन, पैसा नि पठाएन, यताउति फोन सोन पनि गरेन, वास्ता गरेन। पछि म घर आएँ। घर आउँदाखेरि पनि त्यस्तै तनाव दिने। अनि ससुराले निस्किजा, मेरो छोरा आफ्नो बाटोमा रोजिया गइसक्यो, त आफ्नो बाटो लाग भनेर दिनकै तनाव गर्ने, झगडा गर्ने। म एक दिन रक्सी पारेर आफ्नो व्यापार चलाउँथेँ, रक्सी पार्न लाथेँ। ससुरा गएर मेरो घरभित्र त बस्न पाउँदिनिस् कि निस्के कि यो म चुलाको यो उसमा रक्सीको भाँडोमा हालिन् तँलाई मारिदिन्छु भनेर जानुभयो कसेर। सबैसँग त्यस्तै झगडा गर्नुहुन्थ्यो, जेठी बुहारीसँग पनि त्यस्तै लड्नुहुन्थ्यो। पछि लागालाग भयो, जेठी बुहारीसँग पनि तिनीहरूको सबैको हानाहान भयो, त्यहाँहरूले पिटापिट भयो, जेठी बुहारीले पनि हान्नुभयो, त्यहाँले पनि हान्नुभयो। एक दिनको मैले तिनीहरूको झगडा देखाएको थिएँ। मलाई झगडादेखि डर लाग्थ्यो, बोल्थेँ, बोले पनि तर मलाई अति डर लाग्थ्यो। म रोएँ मात्र कोठामा गएर यस्तो भन्नुहुन्छ भने मैले। अनि जेठाजुसँग भने सबै कुरा रुँदै भन्दै गरेँ, यिनीहरू पापी अपराधी हुन्, यिनीहरूले केही गर्न पाउँदैनौ, अनि एक त यस्तो गरी तनाव दिएको छ लोग्नेले, हाम्रो सपोर्टमा गर्नुपर्छ, चिन्ता नगर म छु भनेर सबै थोक त्यहाँले गर्नुहुन्थ्यो। आए बेलामा आफ्नो घर परिवारदेखि स्वास्नीदेखि लुकाएर कहिले खर्च छ केही छ कि नै गर, छोरीलाई दबाई गराऊ, म बेहोर्छु, केही भयो भने भन मलाई भनेर भन्नुहुन्थ्यो। उहाँले बाहिर राम्रैसँग सपोर्ट गरे जस्तो गर्नुहुन्थ्यो, तर भित्रभित्र आफ्नो भाइको यसले भोलि बोल्यो भने केही हुन्छ कि भनेर आफ्नो भाइको सपोर्ट गर्नुहुँदो रहेछ, त्यो पनि मलाई थाहा भएन। त्यसको भाइले फेरि मलाई थाहा भएन, म आफ्नो माइत बसेदेखि त्यसले पनि वास्ता गरेन, मैले पनि त्यसलाई फोन गर्ने कुरा गर्ने गरेन। धेरैसम्म म मेरो आमासँग बसेँ। मेरो आमा पनि घरमा पनि त्यस्तै माइततिर पनि दुःख छ, त्यस्तै कसैले साथ सपोर्ट गर्दैनन्, दाइ भाइहरू आफ्नो आफ्नो तालमा हिँड्छन्, आफ्नो आफ्नो जान परिवार पालेका छन्, गरेका छन्, कोही थिएनन्। त्यसपछि फेरि मैले इन्डिया जान्छु भनेर भने, इन्डिया गएर त्यो काममा लाग्छु भनेर त्यो काममा गएको थिएँ। अनि मेरो माइलो बुवाको छोराले आइज नानी यहाँ काम गर्लेस्, यहाँ काम छ, गर्लेस भनेर उहाँ दाइ भाउजूले बोलाउनु पर्थ्यो, जान्छु भने कोही थिएन लगिदिने मान्छेहरू, लग्न उहाँहरूको पनि काम छ। अनि मेरो बुधबार हो कि के बार छुट्टी हुन्छ, कारखानामा आउँछ लग्न तँलाई, नत्र छुट्टी हुँदैन भन्नुभयो। त्यस्तै बस्दाखेरि मैले धेरै झेलेको थिएँ, मैले दुःख कष्ट पाएर। त्यसपछि फेरि मेरो आफ्नै फुपूको छोरा थियो, उसँग केही चिनजानी त थिएन खासै, त्यही पनि अब मेरो दिदीको नन्दले यस्तो छ, उसले पनि दुःख पाएको छ, उसको स्वास्नी पनि छैन, अनि स्वास्नी पनि यस्तो छोडिकन अलग्गै बसिया छ, यस्तो छ, अनि दुःख पाएर परदेशको ठाउँमा कोही आफ्नो सपोर्ट सापोर्ट गर्ने हुँदैन, सपोर्ट गर्ने घरजाम गरेपछि पछि भोलि होला त्यसले वास्ता गर्दैन, त्यसले आफ्नो बाटो हिँडेको छ भने त पनि आफ्नो बाटो हिँड्न त भनेर कुरा गर्नुभयो सबैले। त्यसपछि मलाई उन पनि परदेशको ठाउँमा कतिसम्म दुःख गर्न सक्छु, आइमाईको जात मैले त बोली आउँदैन, जान्दिनँ बोल्न भने यताउति गरेर त्योसँग चिनजानी भयो। त्यहाँदेखि हामी दुइटाको कुरा भएर बिहा गरेर म गएँ। गएदेखि पनि मेरो छोरी मेरो आमासँग ती आमाले राख्छु जहिले आउँछिस् लैजालेस् भनेर मैले आफ्नै व्यवस्था भयो भने छोरी लगाउँला भनेर त्यहाँ छोडेको थिएँ। त्यसपछि यिनीहरू यहाँबाट गएर लगिन गइहालेछन् आफूले। पछि फेरि कहिले कसो भेट्न आउँदा पनि भेट्न नदिने। अनि मैले बिहा गरेदेखि पनि इन्डियामा बसेँ, 2-4 वर्ष इन्डिया बसेँ। मैले कोही मान्छे लगाएर बोलाउनु लगाएर छोरी साथमा राखौँला भनेर मैले गरेको थिएँ। आमालाई पनि भने, आमा म त्यसलाई यहाँ लिएर आउँछु भन्दाखेरि दिन्न भन्छन्, अनि दिँदै दिन्न, हामी पाल्छौँ राख्छौँ भन्न भन्छन् भनेपछि मैले सासूसँग कन्ट्याक्ट गरेँ। सासूले भन्नुभयो कि जस्तो त होस् त्यस्तै म हुँ, जहिलेसम्म म बाँच्छु म हेर्छु, त्यहाँदेखि तँ लग्लेस्, अनि मेरो पनि छोरी छैन, अनि म तैँले मलाई मेरो छोरीको साथ दिइस्, अनि मेरो छोरी मेरो लागि जन्माइदिस्, म यसलाई राख्छु भनेर भन्नुभयो। केही चिन्ता नगर म छु भन्नुहुन्थ्यो। जहिले पनि उहाँसँग फोनमा कुरा हुन्थ्यो, मैले नगरे पनि उहाँले अरूको नम्बरबाट मिस कल गरेर किन बिर्सिस् तारा, म छोरीलाई सम्झिन्नस् अनि यताउति भन्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। त्यहाँदेखि पछि बिचमा त्यहाँहरूको नम्बर त्यहाँको छोराले फोन कन्ट्याक्ट भए गर्छ त्योसँग भन्न नम्बर होइन, फोन फुटाल्दो रहेछ, मोबाइल मैले किनिदिए मोबाइल दिन्न, त्योसँग कन्ट्याक्ट गर्ने भए भनेर होइन मोबाइल फाल्दो रहेछ। अनि त्यसपछि फेरि यस्तो यस्तो गर्छन् बाबु हेर, अनि यहाँ यस्तो गर्छन्, अनि यो कुरा गर्न दिन्नन्, अनि के कान्छो बोत हरामी छ, तेरो लागि त मैले चोट खाएँ, गाली पाएँ, कसरी पिट्यो लक्ष्मीलाई अनि भन्ने कुरा गर्नुभयो। आफ्नो छोरी घर जानुभएको रहेछ, वहीँबाट मलाई मिस कल गर्नुभयो, मैले फोन गरेँ, कुरा गऱ्यौँ, अनि कुरा भइरहेको थियो उहाँसँग, त्यहाँको छोरीले कुरा गराइदिनुहुन्थ्यो। जहिले लक्ष्मी मेरो घर आउँछ म कुरा गराइदिन्छु, अनि चिन्ता नगर्नु भाउजू म छु, आमा छन्, अनि अहिले नलैजानु, जब तक आमाको सास छ तब तक बस्न, आमाले छोड्न सक्दिनन्, अनि म घर गएदेखिबाट यही भई साथी भन्ने कुरा गर्नुभएको हुन्छ अनि भने त्यहाँले पनि मलाई त्यस्तै भन्नुभएको थियो। अनि त्यस्तै थियो। त्यसपछि मलाई थाहा भएन, धेरै पछि फेरि कन्ट्याक्ट विहीन भएँ म इन्डियातिर गएको थिएँ, मेरो पनि घरमा त्यस्तै भयो अब। अनि त्यसपछि फेरि म इन्डियामा गएँ, मेरो दाइभाइहरूसँग 8-9 महिना उहाँ बसेको थिएँ। पछि मेरो साथीहरूले फुपूको छोरीहरू छन्, उनीहरूले मेरो काम यहाँ पाउँछ, अनि आइजानु दिदी मैले काम खोजिदिएको छु तपाईँलाई भनेर मेरो फुपूको छोरीले होइन भेट बोलाए। बोलादेखि मेरो टाउको दुख्थ्यो, मलाई एकदम यो डिप्रेसन जस्तो भएको थियो। डक्टरले पनि मलाई डराहाल्नु भएको थियो, डक्टरसँग धेरै औषधि गराएँ गरेँ टाउको लागि, मैले एमआरआई पनि बनाएँ अनि सिलेक्सन पनि गरेँ। मेरो टाउको असाध्यै दुख्थ्यो, मेरो त्यस्तै दुःख कारणले होला सायद, म धेरै पीडित भएको कारणले पनि होला सायद मैले औषधि खाएँ। मैले उहाँको बहिनीसँग कुरा हुन्थ्यो होइन, मेरो नन्दसँग उहाँसँग सबै कुरा हुन्थ्यो। मैले सबै दुःख पोखेँ उहाँलाई, अनि मेरो यस्तो छ, अनि मलाई त चिन्ता बढी भएर होला, अनि दबाई बिना बस्नै सक्दिनँ भन्यो भने त्यहाँले भन्नुभयो चिन्ता नगर, अनि राम्रोसँग के डिएक्सनको के प्रोडक्ट खाएपछि राम्रो हुन्छ, अनि म तिमीलाई कहाँबाट यो प्रोडक्ट मिलाइदिन्छु भन्ने कुरा भयो। उहाँसँग पनि उहाँ अहिलेको घटनाबारे त्यही त इन्डियामा उहाँ गएको थियो होइन, उहाँ गएदेखि यस्तै भयो। भएदेखि पछि फेरि मेरो नन्दसँग कुरा हुन्थ्यो, यस्तो यस्तो भयो भन्दाखेरि उहाँले भन्नुभयो कि अनि म अब अरू कसलाई भनौँ र, अनि मेरो दाइलाई जस्तो भए पनि तिमी त बाँच्न पर्छ, छोरीको लागि पनि बाँच, हेर तिमी भएपछि राम्रो हुन्छ छोरीलाई, अनि यत्रो समय के गरी काट्छौ अब, जस्तो दुःख गर्योले गरेले, अनि छोरी पनि जवान भयो कि छोरीको लागि पनि बाँच तिमी, अनि मेरो दाइसँग भनेर प्रोडक्ट मगाइदिन्छु, तिमी लगेर जाऊ खाऊ भनेर भन्यो। भनिदिएपछि मैले 17,000 रुपियाँ दिएर त्यो डिएक्सन काम गर्दो रहेछ, त्यसले फोन गरिदिइरहेछ ती नन्दले। अनि फोन गरेर मैले डिएक्सनको प्रोडक्ट लगेर गएँ। साँझ आएर म टाढा थिएँ दिल्लीदेखि 2-3 घन्टा टाढा बस्थेँ। पछि काम गर्ने ठाउँबाट म्याडमसँग भनेर मैले आएँ, त्यो प्रोडक्ट लगेर खाएँ। त्यो प्रोडक्ट खाएर पनि भएन, मलाई सन्चो भयो, अझै पनि भएन भने लामो समयसम्म खानुपर्छ, अनि अरू पनि खा भने मेरो नम्बर त्यसको बहिनीले दिइरहेछ। अनि त्यसले मलाई फोन गरे, यस्तो छ गरे, नानीले सबै कुरा भनिछे, अनि छोरीको लागि बाँस, अब को छ र, छोरीलाई पनि तनाव छ, मलाई पनि मेरो दाइ भाइले मेरो सम्पत्तिको लागि कहिले यिनीहरू लथालिङ्ग होला नि, यसको सम्पत्ति खाउँला भनेर भनेका छन् भन्ने कुरा गरे। तेरो घरको बारे म जान्दिनँ, म त अब अलग भइसकेको मान्छे, अनि घरको जेसुकै गर भने त्यस्तै थियो। अनि त्यहाँदेखि म काम गर्नु त्यस्तै हुन्थ्यो। पछि त्यसको बहिनीले एक्कासी मलाई फोन गरेर साँझी पख छोरीसँग पनि फोन कन्ट्याक्ट हुन्थ्यो, मैले फोन पठाइदिएको थिएँ, फोन गरिरहेको थिएँ रेगुलर। अनि यहाँ त्यो दिवालीको पोहोर दिवालीमा कहिले हो यहाँ आएको बेलामा, त्यो दिवाली पछि आएको थियो कि पहिला आएको थियो मलाई त्यो ख्याल भएन।
त्यो आएको बेलामा बाउले चाहिँ छोरीसँग नराम्रो सम्बन्ध राख्न खोज्दो रहेछ। यहीँ घरमा हुँदाखेरि बजे नातिनी एउटा खाटमा, बाउ एउटा खाटमा, एउटै कोठामा सुते रहेछन्। मैले त्यसलाई सबै कुराहरू सोधेँ। त्यसले भनी मम्मी बुवा आएको बेलामा पहिलो दिन केही भएन, दोस्रो दिन बुवाले अनि म सुत्या थिएँ, बजे र म छेउमा सुत्या थिएँ, बजेले आएर चाली मेरो जिउमा हात हाल्नुभयो। म तर्सेँ के हो भनेर बुवालाई देख्ने बित्तिकै डर लाग्यो मलाई। डर लाग्ने बित्तिकै किन तर्सिछौ, नडराऊ भनेर मलाई अँगालो हाल्नुभयो। पछि बजे सुत्नुभयो थियो, मलाई बजेले थाहा पाउनुहुन्छ भन्ने डरले म बोलिनँ। अनि बजेले हात समातेर उठाउनु भयो, म उठेँ, आफ्नो बिस्तरमा ढाल्नुभयो। त्यसपछि मलाई समात्न लाग्नुभयो। म डरले बाजेको रुममा गएँ दगुर्दै, सबले थाहा पाए, बजे बाजे सबै अङ्कल आन्टीहरू पनि उठे, सबैजना उठेर अनि के भयो के भयो भन्ने लाज लाग्यो। अनि किन अनि लक्ष्मी अजगा निदमा उ गर्ने रहेछिन् अनि भाग्ने रहेछिन् लक्ष्मी, एक्कासी बाहिर आएदेखि म पनि उठेँ अनि भन्ने कुरा गर्नुभयो बुवाले। त्यस्तै भयो, त्यस्तै सुत्यौँ। भोलिपल्ट अनि आऊ मसँग सुत्न, म तिमीलाई माया मान्छु, तिम्रो आँखा राम्रा छन्, तिमी कति राम्रो हाँस्यौ, तिम्रो हाँसेपछि तिम्रो यो हाँसोले गर्दा म लट्ठै हुन्छु भन्ने यस्तो कुरा गर्नुभयो बाबाले। अनि मम्मी भन्दै रुँदै गरी मसँग। अनि त्यसपछि म मेरो बहिनीको रुममा गएको थिएँ त्यही साँझ पख। त्यहाँ जाँदाखेरि त्यस्तै सबै कुराहरू गरी किन तेरो बाबाले यस्तो गर्यो तँसँगै, सत्य हो त भन्दाखेरि अँ हो। अनि मलाई घर आउँदाखेरि पनि 3-4 पटक यस्तो गर्नुभयो थियो, अङ्कलले थाहा पाउनुभयो थियो, घरको परिवार सबैले थाहा पाएको थिए। अनि त्यसपछि फेरि अनि बजेले लिएर यहाँ अब त्यसको बजे बिरामी हुनुभयो रहेछ 81 आना हुँदाखेरिमा लगिन। अब उहाँ इन्डिया जाँदाखेरि इन्डियामा पनि त्यसले बाउले छुट्टै आफ्नो कोठा लगेर बसाल्या रहेछ, त्यो छोरीले र आफू बाउ छोरी मात्र बस्दा रहेछन्। अनि बजेलाई साँग्रो हुन्छ यहाँ आऊ सुत्न भन्ने उतै सुत्ने गर्दैछन्। पहिला त 3जना सुत्ने गरे यो कान्छो अङ्कल अब बाउ, अनि त्यो 3जना सुत्ने गरे। अनि पछि कान्छो अङ्कल नेपाल आइसकेपछि त्यसको बहिनीले मलाई फोन गरेर भन्नुभयो कि अनि म तिमीलाई एउटा कुरा भन्छु, तिम्रो र मेरो बिचको कुरा हो, अनि यो कुरा कहीँ थाहा नहोस्, तिमी र म बिचको बाइक अन्त थाहा नहोस् भन्ने कुरा गर्नुभयो। मैले के कुरा भन्नु न त भने, इमोमा फोन गर्नुभयो थियो। अनि मैले के कुरा नानी भने, यो कसम खाऊ पहिला भनिन्, तिम्रो छोरीको कसम खाऊ भनिन्। अँ म छोरीको कसम भन्नुहोस् भने। त्यसपछि तिनीहरू बाउ छोरीको त नराम्रो सम्बन्ध देखेँ मैले मेरो रुममा आएको बेलामा पनि। मैले मेरो छोरीसँग सुताउनु कोसिस गरेर नाइ म बाबासँग सुत्छु मलाई जाडो हुन्छ भनेर भनी। अनि बाबासँग गएर सुत्न गई। अनि बाउ छोरी सुते। अनि अब त ठुली भइगई, यति ठुली भइगई, नराम्रो यस्तो त राम्रो भएन अनि भनेर यताउति भने। मैले होइन त्यस्तो कहाँ होला र, अनि त्यस्तो त म मान्दिनँ होइन होला अनि भने। मलाई पनि यस्तै लाग्थ्यो, जब मैले आँखाले देखेँ त्यस्तै लाग्यो। मेरो कोठामा आएर मैले खुद मेरो आँखाले देखेँ, मलाई विश्वास लाग्यो। यो कुरा कोही कसैसँग नभन्नु भनेर कसम खुवाउनु भएको थियो उहाँले मलाई, म भन्दिनँ भने। त्यसपछि मैले त्यसलाई फोन हानेँ, इमोमा मेसेन्जरमा नम्बरमा हानेँ, त्यसले मलाई सबैमा ब्लक गर्यो। मैले म्यासेज पठाएँ त्यसलाई, कतिसम्म म्यासेज पठाएँ, त्यसले त्यो म्यासेजको रिप्लाई पनि गरेन, ब्लक गर्यो सबै थोकमा। त्यसपछि फेरि मैले नम्बरमा त्यसको बहिनीको नम्बरमा फोन गरेँ, यस्तो यस्तो भाव गरेँ होला, तिमी केही गरी पनि त्यहाँ गएर पत्ता गरेर आमासँग कन्ट्याक्ट गरेर, आमालाई सबै कुरा थाहा छ, आमाले पनि मलाई सबै कुरा भनिछिन्। कान्दाइले पनि यो कुरा देखा रहेछ, त्यही भएर कान्दाई म आउँछु भनेर इन्डियाबाट आएर फेरि दोबारा गएन। अनि यो कुरादेखि अनि हेर यस्तो कानुनी रूपमा जाने कुरा यो, अनि यस्तो कुरा त ठिक होइन। कान्दाइले पनि भन्यो मलाई, अनि यस्तो नेगेटिभ हो यो कुरा त राम्रो होइन, बाउछोरीको सम्बन्ध यस्तो म कसरी बोल्न सक्छु भन्ने कुरा गर्नुभयो कि उहाँले सक्छौ भने त्यो पत्ता गरेर जसरी भए पनि लगेर जानु, तपाईँ छोरीले समातेर लिएर आउनु अनि भनेर भने मसँग ल्याउनु, म राख्छु, तपाईँ गइजानु होला भन्ने कुरा गर्नुभयो थियो। मैले म त सक्दिनँ, त्यो त फटा छ, कति हरामी छ, मलाई त्योदेखि डर लाग्थ्यो, पहिल्यैदेखि फरामी छ भनेर भने।
तैँले वहाँ पहाडा छोरा नि किन छोडी त अनि वहाँको छोरा सम्हाल्नु नै के?
किन नसम्हाल्नु, सम्हाल्छु त, नसम्हालिन म बसी आइनँ क्या, सम्हालेरै बसेको थिएँ, अनि सम्हाली नै बसेको थिएँ, नसम्हाली बसिया हो म।
अहिले तपाईँ चुप्प लाग्नु, तपाईँ बोल्ने ठाउँ अहिले केही छैन, नबोल्नु।
त्यसपछि हेर्नु त्यसले तिनीहरू बाउ छोरीले नराम्रो सम्बन्ध गर्छन्, काहीँ कतै जान नदिने, मलाई रिस लाग्छ, राम्री भएर नबस्नु, कपाल बाट्न नदिने, अनि मेकअप गर्न नदिने, त्यस्तो गर्दो रहेछ। पछि त्यहाँदेखि तिनीहरूको त्यो कान्छी आमा चाहिँले झगडा गरिरहेछ, धुलधाम झगडा परेछ। अनि पछि त्यसको फुपूले फेरि फोन गरे, उहाँ त झगडा परेको छ गरे, अनि लक्ष्मीलाई निकालिदेऊ भन्छन् गरे, तिमीलेसँग आमाले कुरा गर्ने भनिछिन्, आमासँग तिमी छिटो भेट गरेर अनि आमाले कि तिमीसँग आउँछु कि नेपाल पठाइदिन्छ कि भन्न भन्नुभयो, अनि छिटो फोन गर भन्दा फोन भएन कहीँबाट पनि। त्यसपछि मैले त्यसको तिमी फोन गरेर मलाई फोन गर्ने भन भन्दाखेरि अनि ती नानीले चाहिँ आफ्नो दाइलाई फोन गरेर मलाई फोन गर्नु भनेर भनेपछि त्यसले फोन गरेर के कुरा भन के हो भन्दाखेरि कहिले उ गर्ने तिनीहरू अनि के झगडा परेको छ गरे के हो, मैले त नराम्रो कुरा सुन्छु भने, होइन त्यत्तिकै नराम्रो भने अनि मलाई नराम्रो भने अनि तिनीहरूले हेला गरे अनि मलाई यस्तो कुरा गरिकन हुँदै होइन यो सत्य कुरा।
अनि
दुनियाँ गर्व दुई तिनबाट किन फाल्थे।
तपाईँले देख्नुभयो थियो, तपाईँले देख्नुभयो थियो, तपाईँले देख्नुभयो थियो, थाहा पाउनु भयो थियो, सबै कुरा तपाईँले देख्नुभयो थियो।
अहिले पछि बोल्नु होला के, यता भन्नु।
तपाईँ बोल्ने ठाउँै छैन,
भन्ने त जे भन्न आरोप लगा पनि भइगयो, भन्न त तपाईँले जान्नुभयो रहेछ, तपाईँले भन्नुभयो बिहा गरे छैन भन्न पहिला भन्नुभयो, पछि आउनुभयो बिहा गरे रहेछ भनेर भन्नुभयो तपाईँले। अनि
अघि त्यही थियो अरे, अहिले
बिहा गरेछ भनेर तपाईँले लुकाउनु भयो, झन् त आफ्नो रुममा राख्ने गर्नुभयो रहेछ तपाईँले। अनि
तपाईँ बोल्दैन भने तपाईँ अहिले बोल्ने ठाउँै छैन, बोल्न नि तपाईँको बोल्ने के काम छ यहाँ?
गरी त्यसले मम्मी जसरी पनि फोन गर्नु गऱ्यो, हजुरआमा फोन गर्ने भन्नुभयो भनेर म्यासेज गरेपछि अँ फोन गर भने नम्बर सेन्ड गरिदिएँ मैले, मेरो नम्बरमा फोन गरेँ, उताबाट कुरा गऱ्यौँ। पछि रुनु भयो के, त्यसको हजुरआमा रुनु भयो, यहाँ त त्यसै कान्छी आमाले यस्तो गरी उस्तो गरी के गर्छौ तिमीहरू, अनि आइकन लैजा मलाई भन्नुभयो। मलाई रुम राखेर बसाल, अनि म त अब अर्का घरमा काम 24 घन्टा काम गर्थेँ अनि अर्का ठाउँमा, त्यसमा मलाई छुट्टी छैन, छुट्टी भएपछि म आउँछु भने मलाई आउन 2-3 दिन ढिलो भयो, 2 दिनपछि आएँ म। अनि त्यहाँले घर जान्छु भने निर्णय गर्नुपर्छ, अनि मलाई कि बसाल कि भने म गइजान्छु भनेर भन्नुभयो फोन गरेर। मैले हुन्छ म रुम लगेर बसाल्छु, बस्नु पहिला भने। त्यहाँदेखि त्यसले पैसा भाडा दिएर इन्छ, मसँग भाडा छैन, मलाई 6000 रुपियाँ दे, अनि 6000 रुपियाँ मलाई जसरी भए पनि तैँले दे, तैँले 6000 दिए भने मैले अनि त्यहाँदेखि पछि अनि जसरी भए पनि मैले अनि गइजान्छु नेपाल र वहीँ लग्छु र यिनीहरू बाउ छोरीलाई छुटाउने हो यार, तँलाई किन ढाँटौँ, बाउ छोरी यस्तो रहेछन् भनेर आमाले पनि भन्नुभयो के। त्यहाँ म त पुरै छाँगाबाट खसे जस्तै भयो। मैले सोचेँ कि
को आमाले भन्नुभएको?
सासु आमा।
सासु आमा जो उहाँले पनि भन्नुभयो कि मलाई अनि यस्तो, अनि म यिनीहरू बाउ छोरीलाई छुटाउन लागि जहाँ लग्न लाग्छु भनेर भन्नुभयो। अनि हामी लग्छौँ, हामी गर्छौँ, जे गरे पनि भन्नुभयो होइन। लिएर आउनुभयो, ल्याएदेखि पछि फेरि भागेर कता गयो कि भन्ने कुरा भयो के,
तपाईँको मनमा लागेको कुरा पनि भन्नु होला त अहिले।
भागेर गयो कि कतातिर भन्ने कुरा गर्नुभयो। अनि त्यसै ल पछि फेरि ल कता गइकी रहेछ आमा भएर नखोज्ने, भागी कता गइकी अनि भने गाउँलेले भन्छन् त किन चुप लागिछस् भन्ने सबले भने। म यहाँ आउँदाखेरि स्कुल गएँ थिएँ, स्कुलबाट भागी भन्नुभयो। त्यसपछि फेरि आउँदाखेरिमा हामीलाई थाहा छैन खै कहाँ गयो कहाँ गयो भन्नुभयो। भोलिपल्ट फेरि बाउ आएको थियो, बाउले लग्यो भनेर भन्नुभयो। बाजे आखिर सम्झनासम्म पुर्याउनु जानुभएको रहेछ, बाउ आएर लगेर गएको रहेछ। 15-20 दिन जति राख्यो बसाल्यो। मैले पुलिस चौकीमा गएर यी प्रकारमा गएर उजिर गर्दाखेरि त्यसले यस्तो रूप खोजी गरी पाउँ तिनीहरूले कता छुपाखान् भन्ने बित्तिकै यहाँबाट सबैजनाले फोन गरेर बोलाएर ल्याएर त्यहाँदेखि ल्याइकन कुरा गरिकन अनि त्यहाँदेखि पछि यिनीहरूले कुरा भित्रभित्रै कहाँ के के निकाले कुरा गरिन। मभन्दा अगाडि इलाकामा गएछन्, त्यसपछि होइन यो तपाईँको छोरीको पनि बदनामी हुन्छ, यो होइन होला सायद अनि भनेर यिनीहरूले आफू आफै कता कता कुरा छुपाए। त्यहाँदेखि मैले आफ्नो घरको कुरा हाम्रो मामला हामी निप्टाउँछौँ, हामीलाई केही छैन, हाम्रो मामला हो, हाम्रो घरको कुरा हो भनेर भन्नुभयो। त्यसपछि आफ्नो घरको कुरा आफै निप्टाउनु त मेरो त साथ सपोर्ट दिने मान्छे अघि सर्दिने बोलिदिने मान्छे कोही छैन, म त एक्लो आफू गरेर बसी खाने मान्छे हो, मलाई कसैसँग बोल्नु छैन, अब जे गर्छन् तिनीहरू आफ्नो घर परिवार गर्छन्, मलाई थाहा छैन भने। त्यहाँदेखि मैले तिनीहरूको कुनै बात परेन, वास्ता गरिनँ। त्यहाँदेखि फेरि कता यतातिर बसेको थिएँ गरेर आइकन त्यहाँदेखि फेरि कहाँ बाउले भगाएर लगेको लक्ष्मीलाई इन्डियातिर लग्यो गरे भन्ने हल्ला गरेको थियो, त्यो सुने ठिकै छ, अब म के थाहा पाउँ त भने आफ्नो यहाँ साथी यहाँनिर नजिकको साथीसँग भनिरहेछ कि त्यसले सबै कुरा घाँस काट्न गएको बेलामा बुवाले बिहा गराउँला भन्नुभएको छ, तँलाई कहीँ बिहा गराइदियो भने अनि म छु, अनि एउटा बच्चा जन्माएर बसेपछि त केही हुँदैन, अनि कसले बिहा गराइदिन्छ भनेस्, म कहाँ आएस् त भागेर पनि आइगेस्, अनि तँसँग पैसा हमेसा राखिराखेस् अनि भन्ने कुराहरू गरेछ। आफ्नो साथी स्कुल गएको बेला साथीहरूको मोबाइलबाट मिसकल हान्ने बाउसँग कुरा गर्ने, अनि ट्युसन गएको बेला बिहान त्यहाँ ट्युसन पढ्ने एउटा साथी थियो, त्यो साथीको मोबाइलबाट मिसकल हान्ने बाउले कुरा गर्ने रहेछ। त्यसको फुपूले मलाई भनिन्, अनि फोन गर्ने रहेछ, जहाँबाट पनि कुरा गर्ने रहेछ, अनि तिमी पनि त्योसँग पक्षमा नलाग, अनि एउटा छोरी हो भनिन तिमीले गर्यौ त पनि अब त्यसको ऊ नगर, त्यो अपराधी रहेछ त्यस्तो गरी, अनि आफ्नै छोरीले आफ्नो आमामाथि यस्तो गर्ने, अनि त्यसले त म त्यो बिना बाँच्दिनँ भन्छ गरेर दाइ भन्ने कि तिमी भएर चुप्प लाग्यौ, म भइदिए भए त काटिदिन्थ्यो होला, दाइ साई नबनिन, तर के गर्नु मलाई बोल्न दिन्नन् मेरो दाइ भाइले, त कुरो माझिने अगाडि भएर बढिकन तैँले यस्तो कुरा बढाइ भन्न मलाई भन्छन्, अब म लाग्दिनँ यो कुरामा भनिन भनेपछि म लैजान्छु, म मेरो भँदैन मेरो घरमा लगेर पाल्छु राख्छु भनिन। त्यसको फुपूले भन्दाखेरिमा बाउलाई बिगारी अब पुसाइलाई पनि बिगार्छ, किन उहाँ पठाउनु, हामी पठाउन्न, पुसाइलाई बिगार्छ, तँ माथि फेरि केही गरेर यसले भनिकन भने दाइले। अनि मेरो बुढा रिसाइकन अब त्यो घरमा कहिल्यै पाइला टेक्दिनँ भनेर भन्नुभएको छ। अनि आफै राख्छन् जेसुकै गर्छन्, तिमी पनि नबोल, अब आफै राख्छन् अनि भनिन् के के भनिन भनिन् के त्यसको फुपूले। अनि त्यसपछि ल ठिकै छ त, जे गर्छन् गर्छन् त, अब हामी के गरौँ त, म पनि केही भन्दिनँ अनि भने।
सबै कुरा गलत हो, चाहे तपाईँ विद्यामा।
अनि राम्रो सम्बन्ध थियो बाउसँग, अनि मलाई त केही थाहा छैन। अघि हाम्रो दाइले भन्नुहुन्थ्यो हिजो अस्ति यहाँ झगडा परेको थियो गरे ठुलै यिनीहरूको, अनि झगडा पर्नुको कारण मलाई थाहा भइसकेको छ, नबोल्न नि अहिले चुप्प लाग, नरो नमर, म बोल्छु यो बारेमा भनिन भन्नु पर्थ्यो दाइले। अनि यिनीहरूको झगडा परेर के के भयो, यिनीहरूले टर्चर तनाव दिइकनै मरिरहेछ, बाउकै कारणले मरिरहेछ भन्ने कुरा गर्नुभएको थियो। अनि अरू अब यिनीहरूको यहाँ घरमा के भयो त्यो थाहा भएन मलाई। त्यही बाउकै त्यसले पनि मलाई भनियो बाउले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, राख्छु म भन्नुभएको छ, अनि तर म भागेर गइजाउँ ल भन्नुभएको छ भनिन भन्ती। म यहाँ फुपूसँग पनि भन्ती गरेँ, म यहाँ बस्दै बस्दिनँ, बाउले लग्छ भने वहीँ बस्ने, नत्र म बस्दिनँ, अनि यहाँ बस्नुपर्छ मर्छु, लग्छ भने त्योसँग बस्छु अनि भनिन भन्ती। भनिन त्यसको फुपूले भनिन् यस्तो भन्छ यो लक्ष्मी त बुझ्दिनँ, म त थाहा पाउन्न भन्थे। अब घर परिवारले के गर्थे यिनीहरूलाई थाहा होला, अरू त मलाई केही थाहा भएन त्यो के कारणले।
तपाईँलाई चाहिँ कसरी थाहा भयो घटना? तपाईँ कहाँ बस्नुहुन्छ खास?
म बनकोटामा बस्छु,
माइतीमा बस्नुहुन्छ तपाईँ? कि कहाँ बस्नुहुन्छ?
म कोठा लगेर काम गर्छु मेरो मामाको त्यहाँ, अनि मामाको गार्मेन्ट्स छ त्यहीँ काम गर्छु, त्यहीँ बस्छु।
हजुर, तपाईँलाई चाहिँ कसरी थाहा भयो छोरीले यस्तो गर्नुभएको छ भनेर?
त्यो त अब मेरो यहाँ भाउजू हुनुहुन्छ, उहाँले बिहान फोन गर्नुभयो।
हजुर।
अनि त्यसपछि म उसको सच्चाइको हामीहरूको त्यहाँ मेरो अगाडि गुरुसँग त्यो लिडरसँग गएको थिएँ शिक्षा लिन, त्यहीँ बसिरहेको थिएँ। अनि उहाँहरूलाई फोन गरेर उहाँले मलाई भन्नु भएन तपाईँहरू जानु आज अनि गइजानुहोस् है म्याडम भन्नुभयो। मैले किन हामी त उहाँ जाने हो त भन्दाखेरि म्याडमले भन्नुभयो नाइ तपाईँहरू त जानु भन्नुभयो। फर्केर आयौँ। पछि भाउजूले फोन गर्नुभयो बाटोमा, अनि यस्तो यस्तो घटना भयो गरे नानी, अनि कहाँ छेस् त आइनस् भन्ने कुरा गर्नुभयो। अनि हामीलाई त थाहा छैन, यहाँ पहिले पुलिस बोलाएर रहेछन्, कति टाढाटाढाका आफ्नो मान्छेहरू बोलाएर रहेछन्, यहाँनिर नजिकैको हामीलाई खबर दिएनन् भनेर मेरो दाइ पनि यो बारे बोल्नु परेछ। हामीलाई खबर नदिनुको कारण के हो त, यिनीहरूले यो कुरा किन लुकाए, अनि आफ्नो हत्या गरेर मरे कि या के भएर मरे कि हामीलाई यो जानकारी नगराएर किन पुलिस बोलाए, किन दुनियाँ अरूलाई बोलाए, हामीलाई बोलाएनन् भनेर दाइ बोल्नुभएको थियो अरे। भाउजूले मलाई फोनमा भन्नुभयो सक्छन् यिनीहरू, मलाई यिनीहरूमाथि शङ्का लागिन आएको छ। अनि अब यो झुन्डेर मरौँ भने पनि होलो भयो थियो, घाँटीको सल यति होलो भयो थियो, सल पचक्क पनि भएन, होलो भयो थियो। अनि यहाँनिर नजिक खार्च भुइँमा खुट्टा टेकेर यो घुँडा चाहिँ छपक्कै भएको थियो भनेपछि कसरी त्यो आफ्नो हत्या भएर मर्न सक्छ त? मर्ने त अग्लो ठाउँमा गएर झुन्डेर मर्न सक्थ्यो।